नमस्कार अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरू, आज हामी यस्तो समस्याको बारेमा चर्चा गर्न जाँदैछौँ जुन समस्यालाई साइलेन्ट किलर अथवा थाहै नपाइकन ज्यान लिने भन्ने समस्याबाट चिनिन्छ। हाल आएर यो समस्या यति व्यापक रूपमा देखिन थालेको छ कि प्रत्येक घरमा यसको बिरामी नभएको घर भेटिँदैन हामीले। आज हामी त्यसै समस्याको बारेमा चर्चा गर्न जाँदैछौँ। उक्त समस्या रहेको छ हाइपरटेन्सन अथवा उच्च रक्तचाप र हाम्रो जनबोलीमा भन्ने चलन रहेको छ हाई बीपी भनेर। आज हामी यो भिडियोमा जान्नेछौँ कि उच्च रक्तचाप के हो, यसका कारण कौजहरू के के हुन्, यसका लक्षणहरू सिम्टमहरू कस्ता हुन्छन्, हाई रिस्क कस्तो खालको व्यक्तिलाई चाहिँ यो हुने सम्भावना बढिरहन्छ त, अनि यसको गाइडलाइन्सहरू के के हो, यसलाई कसरी पत्ता लगाउने, यसबाट बच्ने तरिका के हो, के के सावधानी अपनाउनु पर्छ र यसको उपचार विधि के हो। हामी उच्च रक्तचाप हाई ब्लड प्रेसरको कुरा गर्नुभन्दा पहिला यो जानौँ कि ब्लड प्रेसर रक्तचाप भनेको के हो त। ब्लड प्रेसर भन्नाले हाम्रो मुटुले पम्प गर्दा निस्किएको जुन रगत हुन्छ, उक्त रगत धमनीहरू, हाम्रो शरीरका धमनीहरू आर्टरिजको वालमा बग्न थाल्छ। उक्त वालमा मुटुबाट निस्किएको रगतले आर्टरिजको वालमा दिने धक्कालाई नै हामीले रक्तचाप भन्ने गरिन्छ। रक्तचाप चाहिँ दुई प्रकारको रहेको हुन्छ, माथिको र तलको भन्ने हुन्छ। माथिकोलाई सिस्टोलिक प्रेसर भनिन्छ भने मुनिकोलाई डायस्टोलिक प्रेसर भनिन्छ। हाम्रो शरीरमा नर्मल ब्लड प्रेसर कति हुनुपर्छ त? नर्मल ब्लड प्रेसर चाहिँ हाम्रो शरीरमा माथिको सिस्टोलिक ब्लड प्रेसर 120 भन्दा मुनि हुनुपर्छ भने डायस्टोलिक ब्लड प्रेसर चाहिँ 80 भन्दा कम भएको चाहिँ सामान्य मानिन्छ। यसको नाप चाहिँ एमएम अफ एचजीमा गरिन्छ, मिलिमिटर अफ मर्करीमा। अब ब्लड प्रेसर सही तरिकाले नाप्ने चाहिँ कसरी हो त? त्यसको लागि पनि क्राइटेरिया रहेको छ। तपाईँको एक्ज्याक्ट रिजल्ट आउनको लागि एकपटक नापेर पुग्दैन। तपाईँको एकपटक नाप्दाखेरि तपाईँको प्रेसर बढी देखियो भने त्यसलाई कन्फर्म गर्न मिल्दैन। त्यसलाई कम्तीमा पनि 3 दिनदेखि 5 दिनसम्म रेगुलर बिहान बेलुकै मोनिटर गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा मोनिटर गर्दै जाँदा पनि तपाईँको बढी नै देख्यो भने त्यसपछि चाहिँ तपाईँलाई उच्च रक्तचाप भएको हो भनेर कन्फर्म गर्न सकिन्छ। नत्र एकचोटिको डोजमा नै कसैले औषधि चलाइदियो भन्ने त्यो हुन्छ, त्यस्तो गर्न मिल्दैन। अब धेरै नै औषधि हाई देखिएको छ, 180 90 माथिको, अब मुनिको 110 100 भन्दा माथि देखिएको छ भन्दा त्यो चाहिँ अब इमर्जेन्सी कन्डिसन अनुसार त्यसको छुट्टै तरिकाले ट्रिटमेन्ट गर्न सकिन्छ। अनि अर्को रहेको छ 5-10 मिनट रेस्ट गर्नुपर्ने हुन्छ। तपाईँ कतैबाट हिँडेर आउनुभयो, कतैबाट कुदेर आउनुभयो र एकैचोटि प्रेसर हेऱ्यो भने त्यो अवस्थामा तपाईँको प्रेसर बढेको देख्न सकिन्छ। त्यसैले 5-10 मिनट चाहिँ पुरा आराम गरेको हुनुपर्छ, रिल्याक्स भएर, अनि त्यसपछि मात्रै प्रेसर हेर्नुपर्ने हुन्छ। र अर्को, प्रेसर नाप्नुभन्दा आधा घन्टादेखि 1 घन्टा अगाडिको बिचमा चाहिँ तपाईँले कफी भयो, चुरोट भयो, होइन, अल्कोहलहरू, अनि त्यस्तो चिजहरू, चक्लेटहरू त्यस्तो खाएको हुनु भएन। तिनीहरूले चाहिँ अब अलिकति प्रेसर बढाउने सम्भावना हुन्छ। कफी भ्यासोकन्स्ट्रिक्टर हुन्छ नि त, त्यसले गर्दा प्रेसर बढ्ने सम्भावना हुन्छ। अब यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन् त, सिम्टम्सहरू? अब धेरैजसो बिरामीलाई चाहिँ यसको लक्षणहरू नै देखिँदैन है, थोरै मात्रामा मात्रै देखिन्छ लक्षणहरू। त्यही भएर त यो समस्यालाई साइलेन्ट किलर भनिन्छ, थाहै नपाइकन ज्यान लिने। कति मान्छेहरू हिँड्दा हिँड्दै ढलेका छन्, त्यो ढलेको ठाउँमै मर्छन्, होइन? कति मान्छेहरू काम गर्दा गर्दै लड्छन्, मर्छन्। त्यसको चाहिँ प्रमुख कारण भनेको प्रेसरले नै हो। अब धेरै प्रेसर हाई भइरहेको हुन्छ, थाहै हुँदैन, एकैचोटि हिँड्दा हिँड्दै कार्डियक एरेस्ट भइदिन्छ, ठाउँको ठाउँ अन the spot death. त्यही भएर बिना लक्षणको लक्षणै नदेखाइकन मान्छेलाई एकैचोटि भ्याट्टै मारिदिने, त्यही कारणले गर्दाखेरि यो रोगलाई चाहिँ साइलेन्ट किलर पनि भनिन्छ। अब केही व्यक्तिहरूमा चाहिँ यस्तो खालको लक्षणहरू देखिन सक्छ, जसलाई टाउको झुम्म हुने, होइन, आँखा तिरमिराउने, त्यसपछि आँखा भारी भएको जस्तो हुने, त्यसका साथै मुटु ढुकढुक हुने, होइन, मुटुबाट रगतको ढिका उछिटेको जस्तो हुने, त्यस्ता सामान्य लक्षणहरू देखिन्छन् कसै कसैमा। अब लागौँ रिस्क फ्याक्टर, कस्ता व्यक्तिहरूलाई चाहिँ यो लाग्ने सम्भावना बढी हुन्छ त? उच्च रक्तचापको जोखिममा पर्ने मानिसहरू चाहिँ कस्तो हुन्छ? जो मान्छे चाहिँ मोटो हुन्छ, होइन, जो चाहिँ शारीरिक गतिविधिमा सामेल हुँदैन, जस्तो कि अल्छीपना गर्ने, एक्सर्साइज नगर्ने, हिँडडुल नगर्ने, त्यस्ता आलस्यता बढी भएको मान्छेहरूलाई सम्भावना बढी हुने हुन्छ। त्यसका साथसाथै अब खानपिनको कुरामा नि धेरै मात्रामा नुन प्रयोग गर्ने, धेरै चिल्लोहरूको प्रयोग गर्ने, त्यसका साथसाथै हेरिडिटी भन्छ, वंशानुगत। अरू सबै चिजलाई चाहिँ हामीले समेटेर त्यसलाई निर्मूल गर्न सकिन्छ, तर यो वंशानुगत रूपमा आएको रिस्कलाई चाहिँ कम गर्न सकिँदैन त्यो, किनभने यो जिनबाट नै आएको हुन्छ। र त्यसका साथसाथै अरू समस्या पनि हुन्छ, जस्तो किडनीको समस्याले नै आउन सकिने भयो, मुटुमा केही ब्लकेजहरू छ भने त्यसको समस्याले आउन सकिने भयो। यी चाहिँ भयो हुन सक्ने रिस्क फ्याक्टरको मानिसहरू। अब लागौँ यसको कारणतिर, के कारणले चाहिँ हुन्छ त भन्दाखेरि 90% चाहिँ अननोन भन्छ, अननोन कज है। 90% कारण चाहिँ यसको थाहा नै छैन। अब अहिलेको अनुसन्धानले के हदसम्म देखाएको छ कि यो अननोन कारणमा चाहिँ बढी चाहिँ स्ट्रेस भनेर देखाइएको छ। 90% चाहिँ स्ट्रेसको कारणले हुन्छ भन्ने देखाइएको छ। अब यसमा कुनै फिजिकल त्यो देखिँदैन है, जसलाई चाहिँ प्राइमरी हाइपरटेन्सन भनिन्छ। अर्को रहेको छ सेकेन्डरी हाइपरटेन्सन, जुन चाहिँ 10% मात्रै रहेको छ। 10% चाहिँ विभिन्न रोगको कारणले हुनसक्छ, जस्तै कि किडनीको समस्या छ भने, होइन, कतै मुटुको समस्या छ, त्यो के भन्छ नसाहरू साँघुरिएको छ, त्यस्तो समस्या छ भने 10% मात्रै त्यो डिजिजहरूको कारणले हुने भयो। 90% चाहिँ अननोन कारण, अहिलेसम्म पत्ता नै लागेको छैन। अहिलेको नयाँ अनुसन्धानले त्यही हो, स्ट्रेसलाई त्यो गरेको छ, यो यसकै कारणले हुनसक्छ भनेर। अब आयो यसको रोकथामको उपायहरू, प्रिभेन्सन, कसरी चाहिँ यसलाई रोकथाम गर्ने त? त्यसमा पनि कुरा आउँछ लाइफ स्टाइलको है। रेगुलर एक्सर्साइज हुनु पर्यो, फिजिकल एक्टिभिटिजहरू कन्टिन्यू हुनु पर्यो, अनि खानपिन सबै ब्यालेन्समा हुनु पर्यो, जङ्क फुडहरू खान भएन, नुनहरूको मात्रा एकदमै कम गर्नु पर्यो, चिल्लो चिजहरू खान भएन, होइन। अनि त्यसबाहेक रेगुलर बिपी मोनिटरिङ हुनु पर्यो, तपाईँको बेला बेलामा रक्तचाप जाँच गर्ने। त्यसबाहेक अरू समस्याहरू पनि जुन रक्तचापसँग रिलेटेड हुन्छन्, अरू कोलेस्ट्रोलहरू भयो, सुगरहरू भयो, मुटुको जाँचहरू भयो, किडनीको जाँचहरू भयो, यो समस्याहरूको चाहिँ बेला बेलामा स्क्रिनिङ गरेर हेरिराख्नु पर्यो, तपाईँको केही समस्या छ कि भनेर। उच्च रक्तचापबाट बच्नको लागि ती समस्याहरूलाई निर्मूल गरिराख्नु पर्यो, बेला बेलामा जाँच गरिराख्नु पर्यो, त्यसपछि नै हामी बच्न सकिन्छ। सबैभन्दा मेन चाहिँ नुनको मात्रालाई कम गराउनु पर्यो हामीले। WHO, world health अर्गनाइजेसनले भनेको छ कि दिनमा 5 ग्रामभन्दा कम मात्रामा मात्रै नुन सेवन गर्नु। अब हाम्रो समाजमा हेर्दाखेरि नुन त कति हो कति खाने त। अब हामी तरकारी नै धेरै आइटमको युज गरेका हुन्छ, अब त्यसमा थोरै नुन, त्यसमा थोरै नुन, त्यसमा थोरै नुन गर्दाखेरि 5 ग्रामभन्दा कम त के, 10, 15 ग्राम, 20 ग्राम, 50 ग्रामै पुग्छ होला हाम्रो। त्यही भएर सबभन्दा मेन चाहिँ रिड्युस साल्ट इन्टेक भन्छ, होइन, नुनको मात्रा कम गर्नु पर्यो र चिल्लो चिजहरूलाई कम गराउनु पर्यो। मासुजन्य पदार्थहरू कम गर्ने, दुग्धजन्य पदार्थहरूको कम प्रयोग गर्ने र सागसब्जी, सलादहरू, होइन, फाइबर डाइटहरूलाई बढी मात्रामा कन्ज्युम गर्नु पर्यो। अरू जङ्क फुडहरूलाई बाई बाई गर्ने, सागसब्जी, नेचुरल चिजहरूलाई कन्ज्युम गर्ने। अब यो त भयो यतिसम्मको सबै। अब उच्च रक्तचाप के हो, होइन, यसका लक्षणहरू कस्ता हुन्छन्, अब यसलाई कसरी पत्ता लगाउने, यसका कारणहरू के के हुन्छन्, होइन, त्यो सबै जानिसक्यो। अब अन्तिममा आउँछ त अब उपचारको कुरा। तपाईँलाई रक्तचाप त भइसकेको छ नै, होइन, तपाईँको हाई ब्लड प्रेसर देखियो, अब त्यसलाई कसरी चाहिँ उपचार विधिबाट अगाडि बढाउने हो त? ट्रिटमेन्ट थेरापी हैन, यसमा चाहिँ धेरै थरीको औषधिहरू रहेको हुन्छ, जुन चाहिँ अब कार्डियोलोजिस्ट हैन, मुटु रोग विशेषज्ञहरूले बिरामीको एजहरू हैन, बिरामीको कन्डिसन सबै सबै स्क्रिनिङ गरेर सबै उहाँहरूको हेल्थको कन्डिसन चेक गरेपछि त्यसपछि बल्ल उहाँहरूले उहाँहरूको शरीरलाई चाहिँ यो औषधि सुट हुन्छ, यो औषधि राम्रो हुन्छ भनेर सानो डोजबाट सुरु गर्छ। एकैचोटि ठुलो डोजको चलाउने होइन। धेरै अब ब्लड प्रेसर हाई एक्सेसिभ मात्रामा बढेको देखिएको छ भने त त्यो अनुसार उहाँले ट्रिटमेन्ट गर्नुहुन्छ होला, नत्र भने प्रायः यसको चाहिँ सानो डोजबाट सुरु गरेर माथि माथि लाने देखिन्छ। अब त्यसको लागि प्रयोग हुने औषधिहरू चाहिँ धेरै थरीको हुन्छन्, जस्तै कि अब डायुरेटिक्स हुन्छ, थायाजाइड हुन्छ हैन। तिनीहरू चाहिँ भने चाहिँ अब हाम्रो शरीरमा भएको पिसाबलाई बढी मात्रामा पिसाब लगाएर त्यसले प्रेसरलाई कम गराउने हो। त्यसको अलावा अरू हुन्छ बिटा ब्लकर अनि अल्फा ब्लकर हैन, calcium channel blocker, central agonist लगायतका धेरै थरीका औषधिहरू हुन्छन्, जुन चाहिँ तपाईहरूको मुटु रोग विशेषज्ञ वा कार्डियोलोजिस्टले निर्धारण गरेर तपाईलाई कुन औषधि सुइटेबल हुन्छ त्यो अनुसारको उपचार उहाँहरूले गरिदिनुहुन्छ। यति भन्दै आजको यस उच्च रक्तचाप सम्बन्धी भिडियो तपाईलाई कस्तो लाग्यो, कतिको जानकारीमूलक भयो तपाईको लागि, अवश्य पनि तपाईलाई केही न केही फाइदा नै मिल्यो होला भन्ने आशा लिँदै आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। फेरि पनि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि स्वास्थ्य सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।